वर्ष 2023 को भीषण हिमताल विस्फोट बाढीपछि उत्तर सिक्किमको लाचेन क्षेत्र अझैसम्म राज्यको मुख्य भागसँग सहज रूपमा जोडिन सकेको छैन। विपदपछि सडक पुनर्स्थापनाका लागि विभिन्न अस्थायी उपायहरू अपनाइए तापनि बीआरओ तथा ग्रेफले लाचेनसम्मको सडक पूर्ण रूपमा पुनर्निर्माण गर्न नसकेको बताउँदै स्थानीयवासीहरूमा असन्तोष चुलिँदै गएको छ। जानकारी गराइन्छ, आपदाको करिब 2 वर्षपछि मात्र तारुङचु क्षेत्रमा एउटा बेली ब्रिज निर्माण गरिएको थियो, जसले लाचेनलाई चुङथाङसँग पुनः जोड्ने आशा जगाएको थियो। तर गत 5 अप्रेल 2026 मा पुनः सडक भासिएपछि उक्त क्षेत्र फेरि समस्याग्रस्त बनेको छ र धेरै पर्यटकहरू बीच बाटोमै अलपत्र पनि परेका थिए। त्यस पश्चात तारुङचुमा अस्थायी पैदल पुल निर्माण गरी पर्यटकहरूको उद्धार तथा आवत जावत पुनः सञ्चालन गरिएको थियो। तर अवस्था सामान्य बन्न नपाउँदै गत मे 21 मा लाचेनका सर्वसाधारणले तारुङचु क्षेत्रमा बीआरओद्वारा भइरहेको निर्माण कार्य रोक्दै दीर्घकालीन सुरक्षित समाधानको माग गरेका थिए। स्थानीयवासीहरूले संवेदनशील तथा पहिरोको उच्च जोखिम रहेको उक्त क्षेत्रमा केवल अस्थायी मर्मतले समस्या समाधान नहुने बताउँदै सुरक्षित सुरङ्ग मार्ग निर्माण गर्नुपर्ने माग उठाएका थिए। स्थानीयवासीहरूको आरोप अनुसार करिब 2 महिनासम्म निर्माण कार्यमा अत्यन्तै सुस्त प्रगति भएको, पर्याप्त मेसिनरी परिचालन नगरिएको तथा वर्षायाम नजिकिँदै गर्दा यात्रुहरूको सुरक्षामाथि गम्भीर जोखिम बढेको छ। विरोधको क्रममा लाचेन जोम्साका पिपन छोबन्धु लाचेनपा, पिपन खेसोताक लाचेनपा, स्टेट मेडिसिनल प्लान्ट्स बोर्डका अध्यक्ष सोनाम ग्यात्सो लाचेनपा, लाचेन गुम्बाका मुख्य लामा, जोम्साका गेम्बोहरू तथा ठूलो संख्यामा स्थानीयवासीहरूको उपस्थिति रहेको थियो। उल्लेखनीय छ, केही महिना अघि मात्रै उद्घाटन गरिएको नयाँ पुलमा एक महिना नपुग्दै पुनः सडक खस्किएपछि उनीहरूले दीर्घकालीन पूर्वाधार सुदृढीकरणको माग उठाएका थिए। यस क्रममा स्थानीयवासीहरूले समयमै सडक सञ्चालन योग्य नबने गान्तोकसम्म आन्दोलन गर्न आउने चेतावनी पनि दिएका थिए। जानकारी गराइन्छ, यसै सन्दर्भमा आज लाचेनका सर्वसाधारण तथा जोम्सा प्रतिनिधिहरू गान्तोक आइपुगेका छन्। उनीहरूका अनुसार सडकको दयनीय अवस्थाका कारण बिरामीहरूलाई जोखिमपूर्ण भिड तथा अस्थायी बाटो हुँदै बोकेर लैजानुपर्ने बाध्यता रहेको छ। स्वास्थ्य आपतकालीन अवस्थामा समेत उचित यातायात सुविधा उपलब्ध नभएकाले सर्वसाधारणले ठूलो सास्ती भोग्नु परेको उनीहरूको गुनासो छ। स्थानीयवासीहरूले सडक अवरोधका कारण दैनिक जीविकोपार्जन, व्यापार तथा पर्यटन क्षेत्रमा समेत गम्भीर रूपमा प्रभाव भएको बताएका छन्। उनीहरूले मुख्यमन्त्रीसँग प्रत्यक्ष भेट गरी आफ्नो समस्या, असन्तुष्टि तथा दीर्घकालीन समाधानको माग राख्न चाहेको जानकारी पनि दिएका छन्। यसबीच लाचेन मङ्गान क्षेत्रका विधायक तथा मन्त्री साम्डुप लेप्चाले लाचेनका जनतासँग आज गान्तोकमा बैठक आयोजन गरेर ग्रेफले आगामी जुलाई 15 भित्र सडक सञ्चालन योग्य बनाउने आश्वासन दिएको जानकारी दिएका छन्। यसका साथै सरकारले सडक पुनर्स्थापनाका लागि निरन्तर पहल गरिरहेको पनि उनले जानकारी दिएका छन्। उल्लेखनीय छ, लाचेनको सडक बारम्बार अवरुद्ध हुनु केवल ग्रेफ वा सरकारको कमजोरी नभई क्षेत्रको जटिल भौगोलिक अवस्थाका कारण भएको मन्त्री लेप्चाले बताएका छन्। पत्रकारहरूलाई सम्बोधन गर्दै साम्डुप लेप्चाले ग्रेफलाई लाचेनको सडक पुनर्निर्माण कार्य आगामी जुलाई 15 भित्र सम्पन्न गर्न आग्रह गर्नका साथै त्यसो नभएमा स्थानीय जनतामा असन्तोष बढ्ने चेतावनी पनि दिएका छन्। तर लाचेनका जनताले भने मुख्यमन्त्रीसँग प्रत्यक्ष भेट गरी आफ्ना गुनासोहरू राख्न नपाएसम्म गान्तोकबाट नफर्किने अडान लिएका छन्।
हजुर, नमस्ते सबैजनाले। म चाहिँ हामी लाचेनपा, आज लाचेन हामी जोम्साबाट बिलङ गर्छ र हामी लाचेनपा जोम्साबाट चाहिँ आज लाचेनपा सबैजना यहाँ 300, 400, 600 जना मान्छे जस्तो हामी लाचेन पब्लिक यहाँ आज गान्तोकमा भेला हुनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो लाचेनमा चाहिँ आफ्टर ग्लोब, अब ग्लोब भएको झन्डै तपाईँको हाम्रो यो जुन चाहिँ ल्होनक लेक फाटेको झन्डै 3 वर्ष भयो, त्यसको 4 वर्ष, त्यसको बादमा चाहिँ हाम्रो यो पोहोर साल हाम्रो जुन झन्डै 30 यस्तोतिर चाहिँ हाम्रो तारुमचु ब्लक भएको। अब तारुमचु ब्लक हुँदाखेरि चाहिँ दुःख सुख हाम्रो पुल अब सबैजनाले मिलाएर तालमेल मिलेको हिसाबमा चाहिँ जुम्साको पुल बनायो। तर त्यो पुल बनाइसक्ने बित्तिकै हामीले चाहिँ यो एक वर्षभित्र, अब यसपालि हाम्रो एक वर्ष हुनु लागेको छ, एक वर्षमा चाहिँ 25 दिन चाहिँ हाम्रो माथि खोल्यो। 25 दिन हाम्रो पुल खोलेर चाहिँ हाम्रो लाचेनमा टुरिस्टहरू पनि आएर चाहिँ हामी निकै रमाइलो भयो। हामीले एकदम खुसी पनि लागेको थियो। अब ग्लोबकोदेखि त्यो भयो, अब डिजास्टर भन्ने नहुने चिज होइन, हुन्छ हुन्छ। अब त्यो डिजास्टर हुनुको कारण चाहिँ के हो भन्दा डिजास्टर त भयो, तर हाम्रो माथि चाहिँ ग्रेपको एकदम नेग्लिजेन्सी कारण लाचेन दुःख परिसक्यो। तपाईँको हिजो ग्रेपले चाहिँ यस्तो काम गर्दैछ जो नगर्ने काम, न उनीहरूकोमा चाहिँ एउटा मिसिनको राम्रो चिज छ, न उनीहरूको लेबर व्यवस्था छ, न उनीहरूको टेक्निकल व्यवस्था छ। उनीहरूको टेक्निकल एकदम जिरो छ, फेल छ। तर त्यसको माथि चाहिँ अब ग्रेपसँग चाहिँ हामीले कति के बोल्दा, अब हेर्नुहोस्, जेमा हाम्रो जेमामा फ्लोट भएर जेमा खोला जेमुल ग्लेसियर फटेर आएको छ। त्यो ग्लेसियर फाटेको दिनदेखि चाहिँ अहिलेसम्म एउटा पुल राम्रोसित बनिएको छैन। इन्जिनियरिङ पुल छ, त्यो पनि पुल बनाएर चाहिँ एबटमेन्टहरू तल तल बनाएर बुक बजरी माथि बनाएर चाहिँ एबटमेन्ट त्यसै लडिरहेछ। त्यहाँ अहिले कसैको तपाईँहरू मिडिया कसै छ अहिलेसम्म पुगेको छैन। हाम्रै आँखाले हाम्रोमा कतिजनाकोमा फोटोहरू पनि छ होला प्रुफ। त्यो पुल एबटमेन्ट त्यतिकै लडिराखेर हाम्रो पुल यस्तो एबटमेन्ट सिमेन्ट हजार हजार ब्यागहरू त्यहाँ खेर गएको छ। त्यसको माथि अब एउटा पुल बनाउने छ, कम्पनीको पुल हो भन्छ, त्यो पुल अहिलेसम्म अझै एउटा एबटमेन्ट उठाउन सकेको छैन राम्रोसित। अब तारुमचु भन्यो, तारुमचुको चाहिँ अब पुल चाहिँ बनायो, पुल यस्तो राम्रो पुल बनायो, हामी त आशा ठुलो खुसी भएर चाहिँ अब हाम्रो 25 दिन चाहिँ हाम्रो गाउँमा चाहिँ टुरिस्ट चल्यो। अब हामी चाहिँ यस्तो तपाईँको लाचेनबाट चाहिँ जति कमायो नकमायो, हामीले योभन्दा 3-4 वर्ष अगाडि टुरिस्टले कमाएको पैसा हाम्रो होटल लोन लिएर, हामी गाडी लोन लिएर अहिले गाडी माथि थन्काइरहेको छ। तपाईँको जेट गाडी नम्बर पनि थन्काइरहेको छ, 0403 नम्बर पनि गाडी थन्काइरहेको छ। हाम्रो प्राइभेट गाडी चाहिँ तपाईँले डोङ्ख्याला घुमेर गान्तोक आइपुग्नुको लागि चाहिँ तेल मात्रै हाम्रो 10,000को तेल लाग्दैछ। अब तेल लगाएर चाहिँ जो यहाँ पनि त्यो बिहान गएर चाहिँ बेलुका पनि पुग्छ पुग्दैन, बाटोमा माथि हिउँ पर्छ, ब्लक हुन्छ। डोङ्ख्याला अब तपाईँले सुनेको कस्तो हो, डोङ्ख्याला अब लार्जेस्ट हाइएस्ट हो इन्डियामा, त्यस्तो हाइएस्ट पोइन्ट छन्नु पनि छैन। हामी त्यस्तो कठिन भएर चाहिँ त्यहाँबाट आउँदाखेरि यस्तो दुःख पर्दैछ। तर त्यति हामी अब यहाँ आएको कारण चाहिँ हामी एकखेप चाहिँ सिएम साहब भेट्छौँ, तर हाम्रो माथिको चुन्ताङ हाम्रो माथि सब डिभिजनलको अफिसमा एसडिएम छ, वो एसडिएमले हाम्रोमा एक दिन आएको छैन। हाम्रो अफिसर अब हामी सरकारमाथि नराम्रो बनेको केही छैन, सरकारले गर्दैछ, सरकारले हाम्रोमा गर्दैछ। हामी यस्तो दुःख बसिसक्यो, 3 वर्ष भइसक्यो। 3 वर्षमा हाम्रो त यस्तो कुनै मान्छेले पनि सोधेको पनि छैन, न डिसी कोही आएको छैन। तर यस्तो हामीले कठिन पर्दाखेरि कसैकोबाट हेल्प छैन। हामी 3 वर्ष भइसक्यो, हामी डिजास्टरको 1 रुपियाँ हामीले खाएको छैन, हामी डिजास्टर छैन पनि छैन। तर आज हामीले यहाँ मिनिस्टरसँग मिटिङ गर्दाखेरि चाहिँ डेडलाइन दिएको छ जुन 25, जुलाई 15 तारिकसम्म। हामी त्यतिसम्म अझै पर्खिनेवाला छ, पर्खिन्छ पनि, किनभने चाहिँ सरकारको आदेश हो, हामी सरकारसँगै मान्छौँ। हामी एक नम्बर हाम्रो सिएमसम्म चाहिँ यो पुगोस्। तर हामीले एकदम दुःख परिसक्यो, अहिले हाम्रो बच्चा पढाउने स्थिति छैन, रासन खाने स्थिति छैन। तर हामी सबैजना चाहिँ अब एकजुट भएर चाहिँ अहिलेसम्म हामी 3 वर्ष सहेर बसेको, आज हामी गान्तोकसम्म आएको। तर अब हामी यो सिचुएसन लिएर जान्छौँ। यहाँबाट एउटा सिएम साहबले के न के वचन दियोस् हाम्रो माथि चाहिँ, तिमीहरू माथि गर्वसित फर्किनु, तिमीहरूको पुल बनाउँछु, बाटो बनाउँछु भनेपछि हामी धन्यवाद चढेर जाँदैछौँ, नत्र हामी फेरि फर्केर आउँदैछौँ। तर यति नै भन्नेमा मेरो, तर ग्रेपले चाहिँ एकदमै हाम्रोमा सेवा गरेको छैन।
25 जुलाईसम्म तपाईँहरूको यो माग पुरा भएन
भएन भने चाहिँ फेरि हामी यहाँ जोड्दैछौँ। त्यो पक्कै हो, अवश्य अवश्य हामी आउनेछ, हामी अवश्य अवश्य आउनेछ।
लेखेर दिनुपर्छ। हामी हाम्रो पब्लिकमा लेखेर दिनुपर्छ ग्रेपले 25 जुलाईसम्म हुन्छ भनेर।
तर ग्रेपको माथि चाहिँ हाम्रो यति हो।
तर लेखेर दिएन भने हामी फेरि पब्लिक एकजुट भएर आउनेवाला छ फेरि हामी सबै लाचेनको। म हो।
अब ग्रेपको माथि चाहिँ हामीले अहिलेसम्म चाहिँ भरोसा गर्यो, तर भरोसा पनि छैन। अब ग्रेपले गर्छ होला, तर चिफ इन्जिनियर कुनै केहरू त आउने बहुत आउँछ बिचरा माथि, त्यो ढुङ्गाहरू जेईहरू हुन्छ, उनीहरूकोमा केही सामान छैन, इक्विपमेन्ट छैन, उनीहरूमा केही छैन बिचरा। उनीहरूले चाहिँ के चाहिँ गर्छ, उनीहरूको माथि त प्रेसर आएको आएको, तर ठुलो माथिबाट माथि टप टप हाई लेभलबाट चाहिँ केही इस्यु भएको छैन।
रेनी सिजन आउँदैछ, रेनी सिजन आउँदैछ, त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब रेनी सिजन चाहिँ तपाईँको यस्तो डिजास्टर हो, आउँदै गर्छ, भत्किँदै गर्छ, फेरि बनाउने पनि हुनु पऱ्यो नि। तपाईँको हाम्रो जुन चाहिँ पानी आउने कलपट छ, पानीको जग्गामा बनाउने कलपट एकतिर बनाउँछ, पानी एकतिर। हिजो तपाईँहरूले फेसबुकमा देखेको होला, तर त्यो पानी चाहिँ पानी उताबाट आउँदैछ, उनीहरूको कस्बै यता छ 100 150 फिटमा। अब कसरी चाहिँ त्यो पानी चाहिँ त्यहाँबाट जान्छ? अब ग्रेपले हटाउने सक्छ कि सक्दैन त्यो सरकारमाथि हो। तर हामीले चाहिँ यस्तो यता ग्रेपकोबाट चाहिँ हामीले एकदमै आशा छैन, आशा मरिसक्यो, मन मरिसक्यो। अब गरिब दुखीको मन यति रुँदैछ हाम्रो माथि। अहिले कसैकोमा ब्यालेन्स भन्ने चाहिँ अब जिरो भइसक्यो, रासन खाने पैसा छैन, यति चाहिँ हाम्रो स्थिति पुगिसक्यो। अब 3 वर्ष सबैजनाले अब यति हेर याद गरिदिनु। धन्यवाद।
होइन, अभियसली है, तपाईँलाई अघि नै हामीले भन्दै आएको, बारम्बार भन्दै आएको छ। जति पनि आज यो तपाईँको जति न्युज च्यानल छ, 15 जति पनि छ हाम्रो साथीहरू है, हामीले बारम्बार भनिरहेको छ, हुन्छ नि, किन हुँदैन। उहाँले आज मन दुख भएर यस्तो कुनै पनि आक्रोश भएर आएको होइन, बुझ्नुभयो। अब आफै सफर भयो, हामीले तकलिफ भयो, हामी यो तकलिफलाई सर कसरी समस्याहरूलाई समाधान गर्नु भनेर कसैको कुरा सुन्दाखेरि त्यो सुन्दै मात्रैमा सबैको कुरा हुन्छ भनेर हुँदैन, तर उहाँले पनि यसो अलिकति सुन्दाखेरि हामीले रिलिफ हुन्छ भनेर मात्रै उहाँले आउनुभएको छ है। त्यो टाढोबाट हामी एस एरिया मिले है, सिएम साहबको हामी पार्टीको प्रतिनिधि हौँ, पार्टीकोबाट सिएम साहबको रिप्रेजेन्टेटिभ हामीले आफ्नो एरिया सम्हालेर काम गर्छ भने उहाँहरू आक्रोश भएर आएको छैन, उहाँहरू मन दुखाइ भएर आएको छ। हामीले उहाँले सम्झाइ बुझाइ गरिसक्नु भएको छ र उहाँहरूको एउटै मात्रै गुनासो छ, होइन सर हामी तपाईँको कुरा सुन्यौँ है, तपाईँले बारम्बार हामीले राम्रो गुड सजेसन दिन्छ। हाम्रो पिपन सरले, चेयरम्यान साहबहरूले, ओएसडी साहबहरू लाचेन मङ्गनमा जति पनि नियुक्ति बनाउनु भएको छ उहाँहरूको कुरा पनि सुन्यो हामीले, डिसी साहबको कुरा पनि सुन्यो, सिएस साहबको कुरा पनि सुन्यो, रोड मन्त्री साहबको कुरा पनि सुन्यो, हामी सबैको कुरा सुन्यो। हामी ठिकै छ सर तपाईँले गर्नुहुँदैछ, तरै पनि हामीले सिएम साहबकोबाट पनि हामीले एक दुईवटा बात कुरा सुनिहाल्छु भनेर उहाँहरू भनेर आउनुभएको छ। त्यो कुनै पनि एग्रेसिभ र एकदमै निरोष क्रोधी भएर यहाँ हाम्रो बिचमा आएको छैन। र हामीले जति पनि यहाँ पिपन साहबहरू हुनुहुन्छ है, हामीले राम्रो हो, तर उहाँहरूले धेरै खोला नाला पार गरेर पानी सानी एकदमै पार गरेर आउनु भएको छ, ठिकै हो। र हामीले सिएम साहबलाई आज हामी एपोइन्टमेन्ट माग्दैछु र सिएम साहब आज कुनै कारणले गर्दा सोरेङमा ऊ आफ्नो कुनै त्यहाँ डिजिज भएकोले गर्दाखेरि डिजिज त्यहाँ उहाँ जानुभएको छ है, एक्सपायर भएको त्यहाँ जानुभएको छ भने उहाँ आउँदाखेरि हामी भोलि हुन्छ कहिले हुन्छ त्यसरी मिलाउने छु। किनभने भोलि हाम्रो फेरि प्राइम मिनिस्टर म्याडम पनि आउने, एकदम सरी प्रेसिडेन्ट म्याडम पनि आउने हाम्रो त्यो छ र त्यसले गर्दाखेरि सायदै त्यो कसरी हुन्छ हामी मिलाउने छु भनेर हामी
सर यो अब यो उहाँहरू दुखी भएको, उहाँहरू हेरेस भएको छ सर, लगभग सर 2-3 वर्ष भइसक्यो सर है सर, जबदेखि माथि फ्लड आएको थियो 2007देखि, 23देखि सर, 23देखि त्यहाँदेखि उता सर अहिलेसम्म सर कसको चाहिँ दोष भन्नु सर? अब ग्रेपले काम नगरेको हो कि सर, हाम्रो स्टेटबाट पछाडिबाट ठेलताल नभएको हो कि सर, यो के भन्नुहुन्छ सर?
होइन, फेरि म तपाईँलाई याद दिलाउन चाहन्छु है, यो हामीले कसैले दोष लाउने छैन। हाम्रो दोषी हो त हाम्रो जग्गा नै दोषी छ, हाम्रो दोषी हो त हाम्रो त्यो स्ट्रक्चर, त्यहाँ ल्यान्डको प्रोफाइल, जियोग्राफिकल ल्यान्डको प्रोफाइलै ठिक छैन। यदि त्यस्तो प्लेनहरू हो भने त यस्तो हुने थिएन। हामीले ग्रेभलाई भने पनि ओभरअल पुरै ग्रेभले पनि दोषी लाउने हामीले देख्दैनौँ। हाम्रो जमिनै त्यस्तो धसेर बसेको छ है, त्यस्तोले गर्दाखेरि मेन कस्ट त हाम्रो जमिनको माथि नै आउँछ। सेकेन्ड कुरा, अब जसले एक्जिक्युट गर्छ उहाँहरूको पनि अलिक रेखदेखमा कम्ती साइड भएको जस्तो लाग्छ भने हामी जुन चाहिँ स्टेटले छ, हाम्रो स्टेटबाट जुन चाहिँ गर्नुपर्ने हाम्रो स्टेटबाट छ, त्यो स्टेटबाट चाहिँ भरपुर गर्नुपर्ने गरिरहेको छ। फेरि म तपाईँलाई भन्न चाहन्छु, यो जति पनि हाम्रो यो लाइन हुन्छ नर्थ सिक्किमको, जतै मङ्गनदेखि उँभो है, जङ्गुको आधीभन्दा ज्यादा मेन रोडहरू छ, हाइवेहरू छ, यो सबै ग्रेभले टेकअप गरेको छ र ग्रेभले यो सबै एक्जिक्युट गर्छ। म तपाईँलाई सम्पूर्ण यहाँबाट जनाउन चाहन्छु र ग्रेभको माथि हुन्छ। हामी यो भन्दैछु, कुनै पनि यहाँ सिक्किममा पनि हेर्नुहोस्, तपाईँको रोड मन्त्रीको डिपार्टमेन्टको रोड मन्त्रीको चाहिँ यता हेल्थ मन्त्रीले गएर ओभर रुल गर्नु सक्छ? गर्नु सक्दैन नि त। लाइक वाइज त्यो ग्रेभले गर्दैछ भने हामीले गएर ओभर रुल गर्नु सक्दैन नि। त्यो तपाईँले मिडियाहरूले पनि तपाईँले स्पष्ट तपाईँलाई थाहा हुनुपर्छ, मिडियाहरूले पनि राइट कुरा कमेन्ट गरिदिनुपर्छ भन्ने म रिक्वेस्ट गर्न चाहन्छु। यो गलत भयो र हामी कुनैले दोषी लाउँदैन। लाचेनपाले त साँच्ची सफर चाहिँ लाचेनपाले भएको छ। मैले भने लाचेनपा, not only Lachenpa, हामी ओभरअल सिक्किमको लागि दोषी भएको छ कि हाम्रो टुरिज्ममै बुझ्छ, टुरिज्मै ठिक छैन, हाम्रो सारा इन्डियामै बस्छ। हाम्रो इन्डियाको प्राइम मिनिस्टर सरले भन्नुहुन्छ भोकल फर लोकल होइन, त्यो आज कमी भइरहेको छ त्यो रोड नभएकोले गर्दा है। सिक्किममा पनि त्यस्तो भइरहेको छ भने हामी कसैले दोषी हामीले लाउनु चाहन्न भन्न चाहन्छु।
सर भिलेज अघि मेरो साथीले सोधेको जस्तै भिलेज त भाइब्रेन्ट छ, तर पनि नेग्लेक्टै भएको जस्तै सर जनताहरू, किन सर?
यहाँ कुनै पनि नेग्लेक्ट भएको छैन। जो प्रोजेक्ट आउनु छ तलबाट ढिलो भएर आएको छ र पछाडि रहेकोमा रोड कटअफ भएकोले गर्दा हामी धेरै ब्याक छ। जति नै उहाँले कोसिस गरेर हामी बिल्डिङ बनाउँछौँ भने मेटेरियल पुग्दैन, त्यो चाहिँ रोडको कारणले हो है। हामीले कुनै प्रकारको हामी त्यहाँ बिमारीमा उपचार गर्छौँ भने हेर्छ रोडको कारणले। र हाम्रो स्टेटको मेटरमा तपाईँले सोध्नुहोस्, हामी स्टेटको मेटरमा भन्न चाहन्छौँ। रोडको चाहिँ साँच्चै नै अघि नै भने ग्रेभको जुन चाहिँ छ, ग्रेभको कमी कहाँ छ भने मेसिनरीमा उहाँको कमिया छ भनेर म यहाँबाट भन्न चाहन्छु।
16 जुलाईसम्म ग्रेफले बाटो जिपेबल सडक खुलाउने भनेर आश्वासन दिएको छ भन्नुहुँदै थियो है, यसको सम्भावना कतिको देख्नुहुन्छ?
होइन, यसको माथि अल डिपेन्ड्स अपन ग्रेभको माथि छ। मैले त्यसमा टिप्पणी गरेर के हुन्छ जस्तो लागेन, किनभने एजुकेसन गर्ने नै उनीहरू हो है। उहाँले आश्वासन दिनुभएको छ, हामी आशा राख्छौँ कि उहाँ त्यो बनाइदिया जाओस्। यदि उहाँले त्यो बनाएन भने फेरि पब्लिक एग्रेसिभ हुने सम्भावना देख्छन्, त्यति बेला हामीले पनि कन्ट्रोल गर्नु नसक्ला। बरु त्यसको माथि म त्यसको माथि टिप्पणी गर्न चाहन सक्दैन, किन उहाँ चाहिँ उहाँले गर्नुहुन्छ।
सर, अहिले साथीले सोधेको छ 16 जुलाई, तर रेनी सिजन अलरेडी स्टार्टेड छ सर, स्टार्ट भइसकेको छ सर है। हाम्रो पानी आउँदैछ सर। उहाँले भन्नुभएको जस्तै अब रोड तपाईँले भए राम्रो छैन अथवा हाम्रो ल्यान्ड माटो माथिको राम्रो छैन भन्नुपर्छ है। त्यसले गर्दाखेरि अब मनसुनले त सर पुरै बिगार गर्छ सर है। सर, त्यसको बारेमा के छ तपाईँको?
होइन, मनसुनले त तपाईँको रोड प्रोफाइलै ठिक छैन, मैले भन्दैछु है, बार बार भन्दैछु। यस्तो गान्तोकको जस्तो या नाम्चीहरूको जस्तो छैन। वेस्ट र नर्थ त साँच्चै नै हाम्रो जमिनै यस्तो छ है, त्यहाँ बिग्रिने छ है। त्यसमा तपाईँको के पनि हुनसक्छ, तर अब ग्रेभले अर्का गर्नु सक्छ भनेर भन्दैछ भने त्यसको म टिप्पणी गर्नु त्यो छैन। र यदि नभएको खण्डमा त्यहाँदेखि कुरा अर्कै आउँछ भने चाहिँ अहिले मैले त्यसलाई ग्रेभले सक्छ सक्दैन भने म भन्न सक्छु, किनभने ग्रेभको कमिटमेन्ट हो त्यो, हाम्रो कमिटमेन्ट छैन।
नखुलाएको खण्डमा तपाईँहरूबाट पहल के हुन्छ सर?
हाम्रोबाट उहाँलाई पल त्यहाँदेखि त्यति बेला के हुन्छ हामी त्यति बेला हामी डिसिसन लिनेछु। त ग्रेभले अब त्यहाँदेखि एक्जिक्युटिभ हुनसक्छ या ग्रेभले हुन सक्दैन, या त ग्रेभले कम्पनीलाई दिनुपर्छ भनेर हामीले के गर्नु सक्छ। र हामी झगडा गरेर मारपिट र हामी कुनै पनि वाइलेन्समा जाने छैन, किनभने लाचेन जुम्सा कहिले वाइलेन्समा गएको छैन, हाम्रो पार्टी कहिले वाइलेन्समा गरेको छैन भने हामी कुनै पनि वाइलेन्स गर्दैन। हामी योलाई हामी सरेर गृहमन्त्रीलाई, हाम्रो सिएम साहबलाई त्यो गरेर हामी प्राइम मिनिस्टरलाई राखेर यो बरु ग्रेभ फेलर भएको खण्डमा हामी कुनै पनि कम्पनी हामीले ल्याइदियो भने हामी रिक्वेस्ट गर्न सक्छौँ।